आमा दिदीलाई यस्तो भयो भनेर भन्यो। भन्दाखेरि हामी जानु पाएन। बेलुका भन्यो भाइ नानी, बेलुका भन्यो। अन्त बेलुका हामी जानु पाइनँ। कान्छी बहिनी गएछ भन्दा मम्मी मम्मी यस्तो भयो भनेर भन्यो मलाई होइन नानी। शनिबार पठाएको, सन्चै पठाएको छोरी आइतबारे गएछ। आइतबारे गएर त्यहाँदेखि सोमबारको दिन त्यसले कुटेर मारेको रहेछ। मेरो छोरीलाई चाहिँ त्यस्तै छोड्दा छोड्दिनँ त बालु साङपाङलाई। ए मेरो छोरीलाई मेरो साथ, मेरो छोरीलाई त्यसो गरेर छोड्दा छोड्दिनँ म, छोड्दा छोड्दिनँ। तपाईँले के गर्नुहुन्छ? म छोड्दिनँ। मेरो काट्छु त्यसलाई म।
कुकुर कुकुर।
त्यसलाई म हेर्नु, मलाई के गर्छ त्यसले? मेरा ज्यानमारा त ज्यानमारा लौ छोरीमा
जय भन्नु त हाम्रो अटो छ नि, सुतेको हाम्रो छोरी त्यसले मारो, त्यसले होइन दबाएर मारो भने हामीलाई जय छोड्यो भने मारो
मेरो छोरीलाई छोरीले मार्छ, छोराले मार्छ, हामीलाई नि मार्छ, छैन हामीलाई नि मार्छ।
आएर मारिहाल्यो
त्यसले ज्यानमा भोग्नै पर्छ, भोग्नै पर्छ है, भोग्नुपर्छ। मेरो छोरीलाई कसो गर्छ त्यसै गर्नुपर्छ, तपाईँहरूले त्यसै गर्नुपर्छ, त्यसै गर्नुपर्छ।
उनीहरूको कसरी हो त्यसो भन्यो नि त तिनीहरूले। हामीले दाग कसरी लाग्छ? उनीहरूले लाग्यो कि हामीले लाग्यो दाग? के भनेको दाग?
आफै बिमारी
दाग चाहिँ किन लाग्यो? हामीले लगाएको हो कि होइन?
मारेछ, सोमबारको दिन मार्यो।
अनि दर्शकबिन नमस्ते, आज म तपाईँलाई विभिन्न अनलाइन टेलिभिजनबाट चाहिँ इलाममा लगेर गएको छु। इलामको एकजना चाहिँ यो घरको एकजना चेली तपाईँले फ्रेममा देखिराख्नु भएको छ आमा, अनि गाउँलेहरू देखिराख्नु भएको छ। यो गाउँमा चाहिँ एकजना बहिनीलाई चाहिँ आफ्नै श्रीमानले कुटी कुटी हत्या गरेको खबर हामीमाझ आएकोले उहाँहरूको घरमा हामी आएका छौँ। इलाममा तपाईँहरूलाई आज लगेर गएका छौँ। तपाईँहरूलाई हामी यो एक्सक्लुसिभ घटना आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ मरणस्य हुने गरी कुटिएको र कुटपिट पश्चात चाहिँ हस्पिटल लाँदाखेरि चाहिँ श्रीमतीको मृत्यु भएको खबर तपाईँहरूलाई हामीले इलामबाट सार्वजनिक गर्दैछौँ। सबैभन्दा पहिला हामी मृतककी आमासँग हामी कुराकानी गर्न चाहन्छौँ। आमा नमस्ते। आमाको शुभ नाम आमा भनिदिनुहोस् त।
खलीमाया राई सिप्तुङमा
आमाको छोरीलाई चाहिँ तपाईँको ज्वाइँले कहिले कुटपिट गरेर हत्या गरेको हो आमा?
सोमबार, सोमबारको रहेछ।
सोमबारको दिन।
छोरीले मलाई पनि हामीलाई थाहा थिएन। छोरीले मलाई भन्यो, फोन गरेर कान्छी छोरीले, आमा दिदीलाई यस्तो भयो भनेर भन्यो। भन्दाखेरि हामी जानु पाएन। बेलुका भन्यो भाइ नानी, बेलुका भन्यो। अन्त बेलुका हामी जानु पाइनँ। कान्छी बहिनी गएछ भन्दा मम्मी मम्मी यस्तो भयो भनेर भन्यो मलाई होइन नानी। त्यसो भन्यो। मेरो छोरीलाई मैले यहाँबाट पठाएको थियो, शनिबार पठाएको, सन्चै पठाएको छोरी आइतबारे गएछ। आइतबारे गएर त्यहाँदेखि सोमबारको दिन त्यसले कुटेर मारेको रहेछ। मारेको रहेछ नि होइन नानी, मारेको होइन त। हस्पिटल लगेछ। हस्पिटल लाँदाखेरि कान्छी छोरीले बोलाएछ र कान्छी छोरीले गएछ र सुनेर हामीलाई हल्ला चल्ला हल्ला गर्यो माइतीहरूलाई होइन।
आमाहरूलाई के के भनेर भन्यो उसले चाहिँ तपाईँको छोरीलाई कुटपिट गरेर चाहिँ हत्या गरिसक्यो नि, हत्या गरिसकेपछि चाहिँ तपाईँको ज्वाइँले के भन्यो आमा?
एक बात बोलेन, एक बात बोलेन, भनिन पनि। त्यही कान्छी छोरीले भनेको मात्रै हो हामीलाई।
आमा तपाईँको छोरी चाहिँ कुन छोरीलाई त्यसरी ज्वाइँले?
साइली माइली, माइली छोरी, माइली मनकुमारी, राई।
माइली छोरीलाई। तपाईँको छोरीको नाम पनि भनिदिनुहोस् न। मनकुमारी राई। कति वर्षको हुनुहुन्थ्यो आमा उहाँ चाहिँ?
त्यो पुग्यो होला हौ, त्यो 39 पुग्यो, 39।
विवाह कहिले भएको थियो तपाईँको ज्वाइँ र तपाईँको छोरीको आमा?
बिहे भएको त कति वर्षमा हौ ठुलो
17 हो। अनि पहिला पनि झगडा गरिराख्नुहुन्थ्यो?
17मै।
तपाईँको ज्वाइँको नाम पनि भनिदिनु आमा।
पहिले
अनि त्यस पश्चात पहिला झगडा गर्नुहुन्थ्यो ज्वाइँ?
गर्थ्यो रे, गर्थ्यो, हामी गर्थ्यौँ हामीले, हो है नानी हो, नगरो त्यस्तोहरू, एउटाले घरमा काम गर्नु, एउटाले खोजेर ल्याउनु खानु भनेको। मैले त्यो शनिबारको दिन चामलहरू पठाएँ, के के पठाइदिएँ, लगेर आमा छाताले पिराइराख्छु भने जङ्गल कटाइदिन्छु भन्यो। आमा म जान्न, गाडीबाट जान्छु भनेर शुक्रबारे पिराइदिएँ, गाडीमा चढाएर मैले पठाइदिएँ मेरो छोरीलाई। पठायो, पठाएपछि पुगेँ, आमा म पर म थुक्पा खाँदैछु भने मलाई फोन गर्यो। ए पुगिस् त भन्यो, अँ भन्यो।
अनि घरमा गयो, घरमा गएपछि आमा भात खायो तिमीले पकाएर भने खाएँ नानी भने, तैँले भने खाएँ आमा भन्थ्यो। खै भोलिपल्ट आइतबारको दिन उता गयो बजार, बजार गएर सोमबारको दिन बेलुका मात्रै हामीलाई कान्छी छोरीले चाहिँ खबर दिएको हामीलाई चाहिँ।
आमा तपाईँको छोरा के अरे तपाईँको ज्वाइँको नाम पनि भनिदिनु न दर्शकहरूलाई।
ज्वाइँको के को भन्छ वीरबहादुर, वीरबहादुर भालु साङपाङ, साङपाङ राई।
वीरबहादुर के थरिया साम्पाङ राई। अनि उहाँले त्यसरी कुट्नै पर्ने कारण चाहिँ के रहेछ? आमाले माइती पक्षहरूले के के बुझ्नुभयो, के के थाहा पाउनु?
खै अब त्यो कुट्नु त के त अब जहिले आँखा लाउँथ्यो अरे भन्छ, अब के जान्नु।
तपाईँको छोरीलाई चाहिँ आँखा लाउने श्रीमानले,
अँ अँ छोरीले आँखा छोरीले आँखा लाउँछ अरे भन्छ अरे, अब के जान्नु।
ज्वाइँले छोरीलाई चाहिँ आँखा लाउँथ्यो।
अँ
अनि तपाईँको छोरी यता चाहिँ आउनुभयो, आएर कता जानुभयो? श्रीमानको घरमा जानुभयो।
अँ अँ
श्रीमानको घरमा गए पछाडि फेरिपल्ट चाहिँ आइतबारे बजारबाट फर्केपछि मारिदिनु भयो।
अँ मारेछ, सोमबारको दिन मार्यो
अनि के के भन्नुभयो उहाँले त्यसरी मारिसक्नु भएछ? उहाँको आफ्ना आफन्तले तपाईँहरूलाई के के भन्दै हुनुहुन्छ अहिले?
उहाँकोले। उहाँकोले भन्छ हुँदै होइन भन्दैछ नि, अब होइन भन्छ।
मारेको होइन भन्छ।
अब
उहाँहरूको विवाह चाहिँ कसरी गरिदिनु भएको थियो माइली छोरी र ज्वाइँको तपाईँहरूले?
कहिले
हामीले
हजुर,
के भन्नुभयो, माघी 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 बिहे भनेर चाहिँ म त विवाह भनेर सुनेँ नि त।
माघी
माघी
माघी गरेको, माघी गरेको, माघी गरेको,
माघी गरिदिनु।
मतलब टिका टालो हामीले गऱ्यौँ।
माघी नै गऱ्यौँ। दाजु यहाँ छ, दिदी यो।
दर्शकहरू, हामी थोरै जोडिन्छौँ। मनकुमारी राई जो मृतक हुनुहुन्छ, इलामकी चेली, झापामा विवाह गर्नुभएको थियो वीरबहादुर साम्पाङ राईसँग। उहाँले चाहिँ विभत्स तरिकाले चाहिँ कुटी कुटी हत्या गरेका छन्।
त्यो हत्याराले सजाय हुनैपर्छ, हुनैपर्छ। अर्काको छोरी चेली त्यसले मारेर दबाएर त्यसले त्यो लुकाउनु पाउँदैन होइन। कसैले पनि कसैको छोरी चेली पनि त्यसरी होइन, कसैको त्यो गाउँमा कसैको घटना पनि त्यस्तो नहोस् होइन।
मागी मागी त लगेको नि, देखि जानी लगेको, त्यसो गर्नु नहुने थियो जे भए पनि।
त्यसलाई हतार
लगेको लगेको त्यसले सजाय त्यसले पाउनै पर्छ।
ऊ आफै आएर त्यतिखेर म भर्खर बिहे गरेर आएको थिएँ होला होइन? होइन आमा, म भर्खर भर्खरै आएको थिएँ।
भोलिको दिनमा होइन, भोलिको दिनमा त्यो गाउँमा त्यसले हत्यारा गरेछ होइन, अर्को गाउँमा त्यस्तै हुनसक्छ, जानेर सिकेर त्यो गाउँमा होइन, त्यो गाउँमा।
हाम्रो नानालाई आफै रक्सी राखेर आफै ढोगेर लगेको, आफै मागेर लगेको, एकजना साथी लगेको।
तर पनि
निस्क्यो भने के त आफ्नो बुढी त मार्नु सक्यो भने उसको छोरा
छोराछोरीले मार्नु सक्छ, मार्नु सक्छ, हामी माइतीहरूलाई पनि मार्नु सक्छ, मार्नु सक्छ।
गाउँ पनि बिग्रिन्छ। एउटाले एउटाले गराउने, एउटा छोरा मार्नु एउटा छोरा पनि सिक्नु सक्छ त्यो गाउँमा, सिक्छ।
छोड्नै हुँदैन। मार्छ त्यो दादागिरी नै हो सजाय क्या, एकदम मृत्युकै सजाय दिनुपर्छ
त्यसले एकदम कडा हुन कडा त्यसले होइन सजाय भोग्नुपर्छ, त्यति नै भन्छौँ हामी चाहिँ।
भोग्नै पर्छ त्यसले, भोग्नै पर्छ, त्यसले भोग्नै पर्छ।
त्यसलाई, त्यतिकै छोड्नै हुँदैन।
त्यसलाई त खासमा त कसरी
मेरो माइली बहिनी कसरी मारेको छ त्यसलाई पनि त्यसरी मार्नै पर्छ, त्यसलाई पनि त्यसरी मार्नै पर्छ,
मेरो मनकुमारी छोरी त्यसलाई
हत्याराले सजाय भोग्नै पर्छ त्यसले।
मार्नै पर्छ, त्यसलाई छोड्नै हुँदैन।
त्यसलाई छोड्नै हुँदैन, बल्ल छोड्नै हुँदैन।
छोडेछ भने म सक्दिनँ। मेरो छोरीलाई चाहिँ त्यस्तै फट्टा छोड्दिनँ त्यो भालु साङपाङलाई। हेर मेरो छोरीलाई हेरेछ, मेरो छोरीलाई त्यसो गरेर त्यसलाई छोड्दा छोड्दिनँ म, छोड्दा छोड्दिनँ।
माघी
तपाईँले के गर्नुहुन्छ? म छोड्दिनँ मेरो छोरीलाई, ए जोइलाई, त्यसलाई म काट्छु, त्यसलाई म
त्यस्तो के गर्छ? कुकुर हो त, कुकुर त, कुकुर हो त,
त्यसलाई म हेर्नु, मलाई के गरेछ त्यसले?
हत्या त ज्यानमारा
मेरा ज्यानमारा त ज्यानमारा त्यो भालु तेरिमा साले मलाई कति गरेछ मलाई त्यसले, मलाई मेरो मागेर मेरो छोरी लगेको, त्यसलाई हत्ते चालेलाई त्यसलाई मारेको झुन्डा
जय भन्नु त हाम्रो अटो छैन, सम्बन्ध हाम्रो सम्बन्ध छैन, अब त्यो सम्बन्ध छैन, त्यसलाई जय भन्नु काम छैन त्यसलाई। त्यो त हत्या त ज्यानमारा हो, त्यो ज्यानमारा हो त्यो। के के त्यसलाई जय भन्ने त्यो कामै छैन। हाम्रो
जय भन्दिनँ हामी अब
छोड्दैन छोड।
सम्बन्ध टुटेन, हाम्रो
त्यसलाई गर्दिनँ
म अझै जान्छु, अड्डैमै जान्छु म।
टुट्दैन। हाम्रो छोरी चेली मारो त्यसले होइन, दबाएर मारो भने हामीलाई जय भन्ने छैन,
मेरो छोरीलाई
त्यसलाई छोड्यो भने त्यसको छोरी
त्यो ज्यानमारा हो, त्यो ज्यानमारा हो।
छोरी नि मार्छ, छोरा नि मार्छ, मार्नु बेर छैन, हामीलाई पनि
हामीलाई नि मार्छ, आएर
भोलि आएर मारिहाल्छ नि छोड्यो
मार्छ।
मार्छ,
भने। भोलि मार्छ त्यसले हामीलाई।
यसलाई म
मार्छ।
अहिले कति रिस
मेरो छोरीलाई कसो गरेछ त्यस्तै पार्नुपर्छ, त्यस्तै पार्नुपर्छ सर, त्यस्तै पार्नुपर्छ।
यति भएको मेरो आमालाई कस्तो लुवाएको छ, हामीलाई कसरी लुवाएको छ त्यसलाई त
होइन, ज्यानमारा
छोड्यो भने त त्यसले त झन्छ र मन पाउँछ, उसको मन
त्यसलाई जय
त्यसलाई
बुद्धि
भन्नु काम
छोड्यो भने
हुन्छ,
छैन हामीलाई।
हामीलाई हेपेर
त्यसले हान्छ, मार्छ,
छैन, त्यो ज्यानमारा हाम्रो
ज्यानमा
ज्यानमारा त्यो मुला।
छोरी चेली मारेर होइन, मारेर
चेली होइन,
यसलाई कहाँ छोड्छु त म?
त्यो जय भन्ने कामै छैन, त्यो ज्यानमारा हो।
छोड्दा छोड्दिनँ मलाई।
त्यसले सजाय भोग्नै पर्यो, त्यसले पाउनै पर्यो सजाय।
सजाय पाउनै पर्छ, त्यसलाई पाउनै पर्यो, पाउनै पर्यो।
त्यसलाई भोग्नै पर्छ, त्यसले ज्यानमा भोग्नै पर्छ, भोग्नै पर्छ है, भोग्नु पर्छ।
त्यतिकै लागि हो।
मेरो छोरीलाई कसो गर्छ त्यसै गर्नुपर्छ, तपाईँहरूले त्यसै गर्नुपर्छ, त्यसै गर्नुपर्छ कि होइन सर?
मेरो पनि आमा हो,
खाइ नखाइ
त्यसै गर्नुपर्छ होइन भन्नु तपाईँहरूले। म जान्छु, अड्डामा पनि जान्छु, मेरो छोरीलाई कसो गर्छ त्यस्तै पार्छ, निल घाउ पार्छु कि त्यसलाई चक्का नै चक्कना पार्छु म। हेर्नु, हेरै त त्यसलाई म अझै छु, म अझै होस् आओ न, त्यसलाई म हेर्न, त्यसलाई कस्तो मेरो छोरा पार्छ त्यस्तै म पार्छु, हेर्न म यसलाई म यसले पाउँछ।
निक्लेर मात्रै आफ्नो ज्यानबाट निक्लेर आफ्नो कसरी त्यसलाई सजाय चाहिँ जिन्दगीभरि भोगिबस्छ।
तेरिमा
तर उनीहरूको छोरी चेलीले भनेको छ नि त होइन, अब सजाय यसो भन नि त, हाम्रो दाइ लगिसकेको छ, हामी किन छलफल गर्नु भनेको छ।
किन कल गर्नु यसलाई म हेर्न, म अड्डैमा
तर किन उनीहरूले के भनेको छ भने उनीहरूको छोरी चेलीहरूले यसो कुरा राखेको छ है,
जे गर्छ रिपोर्टले गर्छ।
सर, म अड्डैमा पनि जान्छु।
जे गर्छ रिपोर्टले गर्छ, रिपोर्टले त पैसा पेलो भन्दा उल्टो पो त गर्छ नि त होइन।
मेरा मनकुमारी छोरी हो, मेरा मनकुमारी छोरीको
त्यो भन्नु खोजेको के अरे रिपोर्टले त अब पैसा 1-2 लाख पुर्याउँदा त्यो मान्छे त निस्किने रहेछ त होइन।
यसलाई म हेर्न म। ए मलाई कसो गरेछ
त्यो के भनेको त तिनीहरू रिपोर्टले गर्छ भनेको, रिपोर्टले गर्छ भनेको क्या।
यसलाई म हेर्नु मेरो
यसो अब हामी किन झगडा, अब म पनि त्यहाँ पुरो उफ्रियो नि त, रिस उठ्यो क्या त्यहाँ।
उफ्रियो तिमीहरू उफ्रियो नानी, म सकेन, मलाई फिट भएर तिमीलाई अटोमा कसरी लग्यो भनेर मलाई थाहा नै भएन।
अब हामी त दोस्रोचोटि मात्रै गएको हो, पहिलाचोटि गएको हो, दोस्रोचोटि गएको हो, दोस्रोचोटि गएको।
मलाई पर पुग्दाखेरि मलाई हेर नानी।
अनि त्यसरी कुरा राख्दाखेरि जे गर्छ रिपोर्टले गर्छ। हाम्रो दाजुले पक्रे अब गल्ती गरेर लगिसकेको छ भने तर रिपोर्टले त जे पनि गर्छ नि त, उल्टो पुल्टो गर्छ।
हो नानी, गर्छ गर्छ यो थाहै
अहिले एकजना पैसा पेल्छ हुनेलाई होइन, पैसा पेलेर उल्टो पुल्टो गर्यो भने त त्यो ज्यानमा त निस्किने रहेछ त होइन।
भोलि निस्किन्छ नि हौ।
अब भोलि
अनि
मानेकै छैन दाजुले ज्यान मारो भनेर अझै पनि मानेकै
तर तर पनि यो चाहिँ अझै उनीहरूको सन्तानहरूले तर त्यति ज्यानमारा हो भनेर भनेको छैन।
मानेको छैन
कान्छा भाइ कस्तो रिसाएर
तर यो ज्यानमारा हो, यसले सजाय चाहिँ भोग्नै पर्छ।
भनेकै छैन
आएको थियो।
यो जहाँसुकै भए पनि होइन, भोलिको दिनमा कसैको छोरीचेली त्यस्तो नहोस् पनि होइन।
हामी त अब आजेको ज्यानमाराको सन्तान भनिहाल्यौँ होइन। त्यसो भन्दा
उनीहरूको इज्जत गयो अरे,
हामीले भनौँ जन्मेको सन्तान भन्दाखेरि जन्मेको सन्तान नभने के चाहिँ भन्नु तिनीहरू हतियार माराले।
निलगाउँ, यो निलगाउँ के को भने,
अनि उनीहरूको
कसरी भयो त्यो?
निलगाउँ के को हो भने
कसरी अब हो त्यसो भन्नु नि त तिनीहरूले।
के त भने हामीले
हामीले दाग कसरी लाग्यो, उनीहरूले लगायो कि हामीले लगायौँ दाग चाहिँ त्यो के भनेको?
भने हामीले होइन
दाग
उनीहरू
के भयो आफै बिमारी
त्यसलाई पनि दाग लाउनु
त्यो
इज्जत
आफै मऱ्यो
त दाग चाहिँ किन लगायो?
लाग्थ्यो भने
हामीले लगाएको हो कि होइन? हाम्रो छोरी चेली पनि कुटेर मार्नु उसको भाइ उसको दाइले होइन, तर हामीले पनि दाग लाउनु त त्यो के भनेको त्यो?
गर्नु दाइले दाग नलाउनु
हामीलाई हेपेर भनेको नि त, हामीलाई हेपेको होला नि त।
जति परेको पैसा पनि आधी आधी पार्नु पर्यो।
हेप्पी कार गरेर बुहारी हेप्पी गरेर
त्यही त अनि
हाम्रो चेली तिनीहरूलाई मार भनेको र हामीले जति उनीहरूलाई त्यो लागेको खर्च हामी बोक्छौँ त। यो चाहिँ के बोलेको हो?
बोक्छौँ त।
यो कसरी बोक्छौँ हामी खर्च?
खर्च मान्छे रिटर्न आउँछ भने त खर्च बोक्नु पनि तयार छ नि होइन त?
कसरी?
हाम्रो कोही
ठिकै छ, कसैले बनाएको छैन, हामी जति गर्छौँ नि, हामी
भनिदेऊ
भएर ल्याउँछ भने त बोक्नु
भएर जति लाग्छ दिने हो
जति पर्छ होइन
मारेको बहिनी जिउँदै हो नि,
तिनीहरूलाई।
दिने, तर हाम्रो छोरी चेली हुनु
अन्त नि पैसै चाहियो
जिउँदो बनाएर ल्याउनु
पर्यो। तिनीहरू के 10, 15, 20 लाख भए पनि दिन्छौँ त, तर हाम्रो छोरीको त उयो सास हुनु पर्यो नि त, सास हुनु पर्यो ल।
दिन्छौँ हामी, दिन्छौँ, तयार छौँ हामी, तयार मेरो बहिनी चाहिँ जस्तो जस्तो हुनु पर्यो, हुनै पर्यो।
जस्तोको त्यस्तै हुनु पर्यो, हाम्रो बहिनी जस्तो त्यस्तै हुनु पर्यो।
मेरो बहिनी, मेरो माइली बहिनी मनकुमारी हुनै पर्यो।
10-20 लाख भने हामी तिनीहरूलाई पैसा थुपारिदिन्छौँ ल,
पैसा
हाम्रो बहिनी जस्तो जस्तै हुन्छ।
चन्दा गरेर हुन्छ कि दाजुभाइलाई उठाएर हुन्छ कि होइन।
जे गरे छोरी चाहिँ
तर त्यस्तो कसैको पनि छोरी चेली होइन त्यो गाउँमा होइन। हाम्रो बहिनी त मरो त मरो ल, त्यो गाउँमा फेरि त्यस्तो घटना नहोस्
त्यो गाउँमा कोही पनि नपरोस्।
नहोस् हो
त्यो गाउँमा होइन, त्यही भन्छु म चाहिँ।
त्यो गाउँमा एउटा मान्छे देखेन।
कसैको छोरी चेली आएको होला,
2 दिन म खुरुखुरु गएँ, म बिरामी थिएन पनि म
देखेन देखेन थिएन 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 नानी।
हामीले करायौँ त्यतिखेर, हामीले उफ्रियौँ, दोस्रोचोटि अब पहिलाचोटि गयौँ न दोस्रोचोटि गयौँ।
गएँ, तर एउटा मान्छे देखेन। छोरा मान्छे भनेको त एउटा सब हाम्रो नानाको
अब यहाँको समाजहरू पनि बोल्नुपर्छ होइन, एक दुई शब्द बोल्नुपर्छ। यहाँको समाज मरेको छ भनेर हामीले करायौँ पनि त, यहाँ त्यहाँको समाज आएन पनि हामीले देखौँ न पनि एक दुईजना आयो त्यहाँ मरेको, वास्तवमा त मरेको घरमा बस्नुपर्ने हो मान्छेहरू, तर उनीहरूको त्यो मूल घरमा बस्यो हो।
त्यतिखेर त्यहाँ
हामीले अलिकति अब जस मन अब चित्त पनि बुझेन होइन, दुःख मन पनि लाग्यो, हामीले करायौँ नि त। यहाँको समाज पनि हेरौँ होइन, एक दुई शब्द राखिदिन्छ होला समाजले कसैले, तर कसैले पनि राखिदिएन समाजले, कसैले यस्तो कुरै भएन।
राखेन, कोही निस्केन, कसै निस्केन, कोही
कसै हामी करायौँ यहाँ, हामी यसो भनौँ ल, हामीले डाइरेक्ट भनौँ हत्याराले यो हत्याराको सन्तानहरू भनौँ।
कसैले बोलेन, कसै बोलेन।
अनि लास्टमा के भनौँ भने यहाँको समाजको पनि कुरा सुनौँ न त, अल्लो घर पल्लो घर यत्रो हुन्छ होइन, अब आएर होइन कुरा राखौँ। थाहा छैन पनि हामीलाई भनेन पनि, आएर भनेन, तपाईँहरूलाई भन्नु त फाल्टै कुरा, हामी जाँदाखेरि हामीलाई भनेन पनि, तर हामीलाई दुःख मन लाग्यो। समाज त्यत्रो छ नि त, त्यहाँको पनि त्यत्रो समाज छ, एक दुईजना आउँछ बोल्छ।
वरिपरि गएको थिएन, पारी पारीको आएको थियो।
हामीले समाज कति खोज्यौँ पनि गाउँको अब छिमेकीहरू आओस्, यहाँको समाजले कुरा राख्छ के भन्ला होइन।
अलिक तलतिर
अब कस्तो हुन्छ नि, बुढाबुढी सधैँ बाजी राख्थ्यो कि होइन, बा माथि राख्थ्यो कि, त्यस्तो कुरा राख्नु खोजेको, तर कुनै समाज त्यहाँको समाज आएन, देखा पनि परेन, देखौँ न पनि।
फर्स्टचोटि पनि थिएन।
त्यो घरभित्रको चाहिँ मनकुमारीको चाहिँ सासू ससुराहरू, उसको चाहिँ ज्वाइँ के अरे बहिनी नन्द ज्वाइँहरू अनि मनकुमारीका चाहिँ देवरहरू कोही पनि हुनुहुन्न थियो?
तर त्यो
कोही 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 देवर भन्थ्यो, एउटा देवर भन्थ्यो, तर त्यो देवर भन्ने मान्छे अब होइन, म त चिन्दिनँ है, चिनेको छुइनँ, तर देवर भन्थ्यो होइन।
खै खै एउटा देवर भन्थ्यो त्यो,
ऊ पनि पुरा रिसाएर क्या हामीसँग रिसाएर, अब उसको
के भन्नुभयो उहाँले चाहिँ, के भन्नुभयो तपाईँलाई त्यसरी रिसाएर के भन्नुभयो?
रिसाएर अब हामीसँग कुरा गर्नु नआउने, परपरै भाग्ने। लु यहाँनिर आउनु हामी कुरा गरौँ भन्दा पनि परपरै भाग्ने के, परपरै जाने।
अब यता त अनि
उता हामी यहाँ थियौँ भने उता बाटो काटेर जाने, अनि फेरि उता गएर हामी उफ्रेको उनीहरूले उता गएर सुनिराख्ने।
पल्लो घरमा भेला हुने बस्ने,
अनि अब यसरी एक दुईजना दिदीहरू आउनुभएको थियो, तपाईँहरू यहाँको छिमेकी हो भन्दाखेरि होइन हामी पारीको, जसले कि त उता पारीको खुत्नाबारीको भन्ने, त्यहाँ वरिपरिको छिमेकीहरूले त ताला लाउँदै हिँड्दै, ताला लगाएको थियो कि थिएन भन्नु त?
कोही खुद्नाबारीको भन्ने, कोही संसारेको भन्ने।
ताला लागिरहेको थियो,
हामी त्यहाँ जे त्यो गाउँबाट हामीले सपोर्ट भनेको अलिकति होइन, समाज त्यो गाउँको समाज हो, समाजले अलिकति यति कुरा पनि राखिदिएन, समाजै देखेन त्यहाँको।
एउटै पनि पाइएन, एउटै पाइएन, एउटै पाइएन, समाजै देखिएन, कस्तो हुन्छ त्यो समाजै देखिएन।
तर वास्तवमा त्यो गाउँमा समाजै रहेन रहेछ। तर।